नमस्कार आदरणीय दर्शकहरू, म शङ्कर भूषाल क्यामेरा पर्सन दीपक नेपालीसँगै आज पनि तपाईहरूलाई एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शकहरू, यतिखेर तपाईहरू गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ। युट्युब च्यानलमा स्माल मिडिया टिभी सँगसँगै यो कार्यक्रम विश्वभरि तपाईहरूले हेरिरहनु भएको छ। झम्म बाक्लो झाडी, झाडीको एक भागमा टिनले बारेको सानो चिटिक्कको घर देख्दा अलि फरक लाग्न सक्छ। यो घर 10 वर्ष जनयुद्धमा होमिएर शान्ति आएपछि गाउँ फर्किएका बिर बहादुर कार्कीको हो। उनी अहिले यो भिरालो ठाउँमा जङ्गल फाँडेर विभिन्न फलफुल तथा पौष्टिक घाँसको उत्पादन गर्दै आइरहेका छन्। अहिले उनको नर्सरीमा अगरउड, किबी जस्ता महँगा बिरुवा पनि पाइन्छ। जनताको न्यायका लागि 10 वर्ष लड्दा लड्दै भूमिगत रूपमा बसेका बिर बहादुरको आफ्नै जग्गा हो यो, जुन पश्चिमतर्फ फर्केको छ। त्यसैले भने जति उत्पादन हुन भने सक्दैन। तैपनि मेहनत गरे अनुरूप वार्षिक 6 लाख जति भित्राउँछन् उनी। तर अहिलेसम्म कसैको अनुदान तथा सहयोग भने नलिएको उनले कुराकानीमा बताएका छन्। उनको बारीमा सुन्तला, कागती र टिमुरको बिरुवा प्रशस्त छ। हेरौँ आदरणीय दर्शकवृन्द, उनै कृषकको नर्सरी र उनीसँग गरिएको विशेष कुराकानी, जसले तपाईहरूलाई पनि देशमै पसिनाको राम्रो मूल्य कमाउन सिकाउनेछ। म अहिले एकजना कृषकसँग कुराकानी गर्दैछु, बिर बहादुर कार्की हुनुहुन्छ उहाँ चाहिँ। उहाँले एउटा पाखो जङ्गललाई एउटा एक किसिमको उपयोग गर्न नसकिने जस्तो एउटा जग्गालाई उपयोग गरेर यहाँ विभिन्न किसिमका बिरुवाहरू लगाउनु भएको छ। एउटा खेती योग्य जमिन बनाउन लाग्नु भएको छ भनौँ, खेती पनि गर्नुहुन्छ उहाँले, एक किसिमको नर्सरी बनाउनु भएको छ। एकजना मेहनती आदरणीय दाजु हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
बिर बहादुर कार्की होइन हजुर?
हजुर,
अनि यो यस्तो भिरालो ठाउँ छ, यति अलि कस्तो किसिमको भनेको नमिलेको जग्गा छ, यस्तोमा पनि तपाईँले यो बिरुवाहरू लाउनु भएको छ, यस्ता खेती गर्नु भएको छ। कस्तो कस्तो किसिमका बिरुवाहरू छ तपाईँसँग?
मसँग खास गरेर यो नर्सरी नै हो, फलफुल तथा जडीबुटीको बिरुवा पाइन्छ यहाँ।
हजुर। ए हजुर।
यो जग्गामा यहाँका स्थानीयवासीहरूले के भन्नुहुन्छ भने यो जग्गा अलि राम्रो हुन्थ्यो भने बिरुवाहरूले धेरै पैसा कमाउँथ्यो या चाहिँ मेहनत जति मेहनत गरेको छ उति प्रतिफल पाएको छैन भन्ने नै छ। यो अलिकति घाम लाग्दैन, ओसेप जस्तो जग्गा छ, एक नम्बर।
हजुर
दोस्रो नम्बर चाहिँ यहाँ पुरा जङ्गल थियो, यो जङ्गल एरिया थियो।
हजुर।
मैले चाहिँ कुखुरा काटेर कुखुराको पसलबाट 2 रोपनी जग्गा किनेको छु यहाँ। 2 रोपनी यो मेरो हो र यो अहिले जहाँ हामी उभिएका छौँ यो रवि आचार्यको जग्गा हो। यो रवि आचार्यको जग्गा मैले लिजमा लिएर काम गरिरहेको छु।
र ए हजुर। अनि यो भनेपछि जडीबुटी फलफुलहरू पाइन्छ यहाँ, विभिन्न किसिमका बिरुवाहरू पाइन्छ, नर्सरी हो होइन, बिरुवाहरू बेच्नुहुन्छ। यहाँ अगरउडो जस्ता बिरुवाहरू पनि छन् भन्ने सुनेको थिएँ मैले।
अगरुट अहिले सकिएको छ, म अलि मार्केटमा बिक्री भएन।
हजुर।
अगरुट र श्रीखण्ड रक्तचन्दन तिनवटा आइटम अहिले बिक्री हुने कम रहेछ यहाँ। आँप र लिची मैले रोतडबाट ल्याएर बेच्छु, यहाँ हुँदैन, हुने रहन्छ। यहीँ हेर्न सक्नुहुन्छ तपाईँले, यी आँप र लिचीका बिरुवा मरे होइन। यहाँ अहिले किबी छ, टिमुर छ, मुख्य गरेर टिमुर, किबी, त्यसपछि किबी, टिमुर, सुन्तला, कागती, मौसम, अनार, त्यसपछि चाहिँ अमिलो जातका सबै प्रकारका अमिलो जातका बिरुवाहरू यहाँ छन्। अहिले फलफुलमा मुख्य गरेर फलफुलको जातमा किबी, यो किबी
किबी भनेको कस्तो किसिमको हो यो, के हुन्छ यो?
यो चाहिँ मार्केटमा अहिले 600 रुपियाँ किलो छ। तपाईँ बुटोलमा जानु भने 660 रुपियाँ दाना पाउनुहुन्छ।
ए हजुर।
यसले चाहिँ एउटा दाना खानुभयो भने 90% क्यान्सर ठिक गर्छ भनेर भन्छन्, तर मैले उपयोग गरेको छैन, बजारमा मार्केटमा आएको कुरा हो।
यो
तर मैले किबीको खेती पनि गरेको छु। अहिले तपाईँ लहरा लहरामा देख्नुभएको छ, यो
ए लगाएको कति वर्षमा चाहिँ यसले फल दिन्छ?
मेरोमा 2 वर्षमा दियो, मेरोमा 2 वर्षमा दियो, तर कम दियो।
ए
अहिले अलिक बढी बतिला लागेका छन्, अब आइसालको दिने, अहिले 3 वर्षको हुन्छ यो। र यो किबी मैले यो मार्केटमा उतार्ने गरेर लगाएको छु। तर मेरामा चाहिँ खास गरेर मुख्य गरेर यहाँ मार्केट अलि मार्केट भनेको जडीबुटीको बिरुवाहरू मार्केट भनेको सुन्तला र कागती, कागती अझै मुख्य गरेर कागती नै बिक्री हुन्छ। त्यसमा अहिले मैले मुख्य गरेर कागतीमा ध्यान दिएको छु र यो अहिले तपाईँहरूको अगाडि यहाँ टनेल बनाउँदैछु, यो कागतीको निम्ति तयार गर्दैछु।
हजुर। ए भनेपछि यो अरू चाहिँ खेती हुन्न खासै भने बेर्ना बेचेर अनि यो जडीबुटी फलफुलका बिरुवाहरू बेचेर कतिको आम्दानी हुन्छ, के छ, कति हुन्छ मासिक आम्दानी?
मैले मासिक हुन्न, यसको वार्षिक हुन्छ। वार्षिक पहिला मैले चाहिँ सुरुमा चाहिँ मलाई अब हाम्रो ईश्वरी कार्की भन्ने एकजना दाइ हुनुहुन्थ्यो, मलाई 19,500 रुपियाँ दिनुभएको उहाँले बिउ ल्याउनको निम्ति।
हजुर।
त्यसपछि मैले सुरुवात गरेको हुँ।
ए, वार्षिक कति जति हुन्छ?
अहिले पोहोर मैले 6 लाख बेचेको हुँ।
ए, वार्षिक 6 लाख रुपियाँको भनेपछि त ठिकै हुँदो रहेछ, राम्रै हुँदो रहेछ।
हजुर।
यस्तो भिर पाएको छ, एक किसिमले घामै कस्तो उल्टा तर्फबाट लाग्दो रहेछ भनौँ न, एक किसिमले उल्टो पर्दो रहेछ जग्गा। योभन्दा यो दक्षिण के भन्छ पश्चिमतिर फर्केको भन्दा पूर्वतिर, पूर्व उत्तरतिर फर्केको भए अझै राम्रो उब्जनी हुन्थ्यो कि भन्ने चाहिँ हो होइन तपाईँको विचार?
उत्तरतिर फर्किएको योसँग सँगसँगै मैले चाहिँ घाँसका बिरुवा पनि उत्पादन गरेको छु।
ए
तपाईँले यहीँ देख्न सक्नुहुन्छ किमुका बिरुवा, यो कटिङका किमुका बिरुवा र यो इपिल लिपिल, नेपियर, C4, अब चाहिँ यो के अरे अर्को चाहिँ यो धुपी, यो अम्रिसो देख्नुभयो, अम्रिसो मैले उयो लगाएको छु।
ए हजुर। हजुर।
अम्रिसो घाँसका बिरुवा पनि मैले अब आफूसँग भएका घाँसका बिरुवा दिन्छु र अब नभएको मैले अन्तबाट लिएर भए पनि किसानहरूलाई उपलब्ध गराउँछु आवश्यकता अनुसार।
भनेपछि यहाँको कृषि ज्ञान केन्द्र छ अहिले त कतिको तपाईँलाई सहयोग गर्छ कि साधनहरू केही कृषि उपजहरू प्रदान गर्छ, के गर्छ?
तपाईँलाई धन्यवाद यो क्वेसन सोधेकोमा। मेरो फर्म चाहिँ प्राइभेट हो होइन, मेरो म्याडमको नाममा पान नम्बरमा दर्ता छ, मेरो भ्याटमा दर्ता छ।
हजुर।
मैले अहिलेसम्म अनुदानमा कुनै एउटा टनेल पनि अनुदानमा लिएको छैन होइन।
ए
त्यसो भएको हुनाले चाहिँ यो प्रश्न सोधिदिनु भएकोमा धन्यवाद छ।
हजुर।
पहिलो कुरा मलाई अनुदान कतैबाट उपलब्ध भएको छैन, मैले अहिलेसम्म ऋणबाटै गरेको छु। ग्लोबल आइएमई ब्याङ्कबाट मैले ऋण लिएर काम गरेको छु। यही नै हो मुख्य
हजुर, भनेपछि त्यो केही अपेक्षा छ कि छैन?
होइन।
कृषि ज्ञान केन्द्रले केही सहयोग गर्दै हुन्थ्यो, नगरपालिकाले केही गर्दै हुन्थ्यो भन्ने?
अहिले भर्खरै मैले यो परदेशबाट खुलेकोमा मैले एउटा ट्र्याक्टर र यो अर्को चाहिँ यो विषादी छर्ने मिसिन माग गरेको छु।
हजुर।
त्यो पर्छ कि पर्दैन मलाई थाहा भएन, तर मैले चाहिँ माग दुईवटा गरेको छु। अपेक्षा त हुने कुरा भइहाल्यो, किसान भएपछि अपेक्षा नहुने कुरा त भएन।
यो कहिलेकाहीँ उत्कृष्ट चाहिँ काम गर्ने भनौँ न, एक किसिमको जुझारु युवा यो खेती किसान गर्ने भनेर एक किसिमले कृषिले चाहिँ कहिलेकाहीँ सम्मान गर्छ, केही गर्छ?
होइन, त्यस्तो छैन, त्यो पनि छैन, त्यो पनि छैन।
त्यो पनि गरेको छैन।
मैले भनिहालेँ, म अलिअलि तपाईँलाई भनिहालौँ, राजनीति गर्ने मान्छे पनि हो। म्याडमले नै यो मुख्य then म्याडमको नै हो। अहिलेसम्म त्यस्तो छैन।
त्यस्तो भएको छैन है। विशेष गरी अब यो के यो माथिबाट यो सुकाउनु भएको रहेछ, के ढाक्नु भएको रहेछ, के छ यहाँभित्र?
यो सुन्तलाका बिरुवा हो, भर्खर उम्रिँदैछ।
ए हजुर।
अहिले तपाईँलाई मैले खोलेर पनि देखाउन सक्छु। सबै जग्गा सुन्तला कागती जमाइएको छ।
हजुर।
यसलाई चाहिँ के भन्छ, तापक्रम सिधै डाइरेक्ट बिरुवामा नपरोस् भनेर बिरुवा अहिले भर्खर उम्रिन लागेकोमा त्यसरी यसलाई छापा भन्छन् हाम्रो भाषामा, छापा लाग्यो।
ए हजुर। हजुर। ए कति जति भयो यो काम गर्न लागेको कृषि?
मैले 2064 सालको चुनावपछि सुरुमै सुरु गरेको, 65को 64को चुनावपछि मैले भनिहालेँ 19,500 ईश्वरी कार्की दाइले दिएपछि।
ए हजुर, 2064 सालदेखि भनेपछि 2064 साल भनेपछि त तपाईँको उमेर पनि त्यति भएको छैन।
हजुर हजुर।
विदेश जाने अथवा चाहिँ अरू केही काम गर्ने भनौँ न, एक किसिमले युरोपियन कन्ट्री नगए पनि खाडी मुलुक गएर पनि धेरै मान्छेहरूले चाहिँ पैसा कमाएको हामी देख्छौँ। तपाईँको मन भने यतातिर लागेछ, पाखो जग्गातिर, बाँझो जग्गातिर। खास हामी यो कारण बुझ्न चाहन्छौँ।
मुख्य गरेर मैले राजनीति गर्छु। म राजनीति गर्ने एउटा राजनीति, म 2042 सालदेखि राजनीति पेसामा लागेको मान्छे हो। त्यसपछि यो राजनीति गर्दै जाँदा म ढुल्टी भएँ, भूमिगत भएँ, सबै गरेँ।
हजुर।
यो जब यो शान्तिकाल आयो र राजनीतिमा चाहिँ यो देखिसकेपछि सभासद हुनुभयो साथीहरू, सभासद बनाइयो, जिताइसकेपछि अब मुख्य कुरा त पैसा रहेछ होइन, मुख्य कुरा पैसा रहेछ र राजनीति गर्नका निम्ति पनि। र अर्को कुरा फेरि यो साथी भाइ गोरुको भन्दा पनि आफ्नै परिवारका निम्ति जो गर्नुपर्छ भनेर मेरा दुईवटा छोराछोरीलाई पढाउनका निम्ति नै मैले यो मुख्य पेसा रोजेको,
हजुर, भनेपछि राजनीति अहिले पनि गरिरहनु भएको छ?
अहिले पनि गरेको छु।
के दिइरहेछ राजनीतिले त्यस्तो?
राजनीतिले त नेपाल कम्युनिस्ट पार्टीको प्रदेश सदस्य दिइरहेछ
प्रदेश सदस्य दिइरहेछ, त्यहाँबाट केही हुन्छ प्लस तपाईँलाई?
होइन, नेपाली जनताको काम गर्न पाइएछ, सेवा गर्न पाइएछ। अहिले पनि तपाईँले यत्र बेर कुर्नुभयो, त्यहाँ एकजना झै झगडा थियो, त्यही मुलाइदिन गएको थिएँ।
हजुर। ए भनेपछि आगामी दिनहरूमा अझ यसलाई चाहिँ फराकिलो बनाउँदै जान्छु, अझै जग्गा लिएर अझै व्यवसायलाई अझै विस्तार गर्छु भन्ने प्लान छ कि के छ? यत्तिकैमा यथावत राखेर यही गर्दै जान्छु भन्ने छ, के छ?
होइन, एकदम मैले बढाउँदैछु। पहिला चाहिँ यो दुईवटा टनेल मात्रैमा मैले काम गर्थेँ।
अहिले चाहिँ मैले यो तपाईँले देखिहाल्नु, मैले भनिहालेँ, यतापट्टिको अहिलेबाट सुरु गरेको होइन, यतापट्टि पहिला थियो, त्यसपछि पछि यहाँ उता यो टनलदेखि उतापट्टि धर्मजीको धर्म सुनारको जग्गा छ, त्यो जग्गा पनि गर गर भन्नुभएको छ, मैले गर्नेछु।
हजुर। ए हजुर। हजुर।
त्यसपछि पारिपट्टि चाहिँ मैले अलि पारिलो जग्गा मागेको थिएँ, त्यहाँ पाउन सकिनँ मैले, हरिजीको मैले विस्तार गर्ने नै सोचेको छु।
हजुर। विस्तार गर्ने सोच्नु भएको छ है।
हजुर।
भनेपछि स्थानीय तहहरूलाई केही भन्नुहुन्छ?
स्थानीय तहमा त यो जडीबुटी कृषि खेतीबाट मान्छेले परम्परागत तरिकाले त हुँदैन, व्यवसाय ढङ्गले गर्ने हो भनेदेखि हुन्छ। उहाँहरूलाई मैले गर्नका निम्ति अनुरोध पनि गर्छु र यसले पक्कै पनि एउटा परिवार मेरो जसरी छोराले छोरीले काठमाडौँ पढ्छ, छोरालाई चाहिँ मैले पढाएर अहिले रेसुङ्गा माविमा पढाउने हैसियतमा बनाएको छु, बुहारीलाई मैले पढाएँ।
हजुर।
त्यसो भएको हुनाले चाहिँ यसले घर खर्च पनि राम्रै चल्छ।
कति सदस्य परिवारमा?
छोरा बुहारी, एउटा नाति छोरी र हामी 5 सदस्य
5 सदस्य हुनुहुन्छ है। 5 सदस्यलाई राम्रोसँग पुगिरहेकै छ।
पुगिरहेको छ, पढाउन पनि पुगिरहेको
अर्को कुरा पढाउन पनि पुगिरहेछ, सबै कुराहरू व्यवहार मिलाउनु भएको छ।
हजुर, एकदम म खुसी छु, सन्तुष्ट छु।
एकदम खुसी चाहिँ हुनुहुन्छ तपाईँ। अब युवाहरू खेती किसानमा लाग्न चाहने युवाहरू जसले चाहिँ म विदेश जान्न, म यही देशमा केही गर्छु होइन, कृषि प्रधान देशमा म पनि कृषि गर्छु होइन, कृषिलाई अझै उज्जवल बनाउँछु भन्नेहरूलाई के भन्नुहुन्छ?
मैले यो पेसामा लाग्न निम्ति यहाँ सबै जग्गा छ। मैले तपाईँलाई के अनुभव सुनाउन चाहन्छु भन्नुहुन्छ भने मैले बाख्रा पनि पालेँ, कुखुरा पनि पालेँ। मेरो सुरुवात चाहिँ जडीबुटीसित सँगसँगै 64 पछि जडीबुटी नर्सरीसित मैले शिलादीबाट सुरु गरेँ, घमिरको शिलादीबाट।
हजुर।
त्यसपछि मैले सँगसँगै बाख्रा पनि पालेँ, सँगसँगै कुखुरा पनि पालेँ सँगसँगै। त्यसपछि मैले त्यही मासु पनि काट्न लागेँ, अहिले पनि मेरो फ्रेस हाउस छ। त्यसपछि चाहिँ के अरे यो पेसामा लाग्ने हो भने व्यवसाय रूपले गर्नुपर्छ। परम्परागत ढङ्गले एउटा खुर्सानी रोप्ने, एउटा लसुन रोप्ने, एउटा अदुवा रोप्ने भने हुँदैन। तर के अरे व्यवसाय रूपले गर्ने हो भने मार्केट जति पनि छ, मार्केटको अभाव छैन गुल्मीमा किसानका लागि होइन।
हजुर।
त्यो व्यवसाय रूपले गर्न म युवाहरूलाई, अब आउने पिँढीहरूलाई व्यवसाय रूपले खेती गर्नका निम्ति, पशुपालन गर्नका निम्ति म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। यसमा मनग्ने आम्दानी छ, खुसी पनि भइन्छ परिवारसँग बसेर।
हवस् हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु हामी।
धन्यवाद साथीहरूलाई, यो टिमलाई।
हस् आदरणीय दर्शकहरू, तपाईँलाई हामी यो दृश्य देखाइराखेका थियौँ। यहाँनिर यस्तो किसिमको पाखो जग्गामा उहाँले खेती गरिरहनु भएको छ, भनौँ एक किसिमले बिरुवाहरू उत्पादन गर्नुहुन्छ, सक्दो मार्केटमा पुर्याउनु भएको छ, अभाव छैन मार्केटमा, भनौँ बिरुवा उत्पादन गरेर खेर जाने अवस्था चाहिँ छैन। यो क्षेत्रमा गर्ने हो भने यो किसान भनौँ न कृषिलाई चाहिँ रोज्ने हो भने पनि एकदमै मजाले गर्न सकिन्छ, आफ्नै देशमा धेरै उन्नति प्रगति गर्न सकिन्छ भन्ने उदाहरणको पात्र हुनुहुन्थ्यो उहाँ चाहिँ। हवस् त यतिन्जेलसम्म कुराकानी हेरिदिनु भयो आदरणीय सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा साथ दिने साथी दीपक नेपाली, यसै गरी अनिस पन्थी, गोकर्ण पाण्डे सँगसँगै म प्रस्तोता शङ्कर भूषाल पनि छुट्टिन्छु। नमस्कार।